नेपालमा आएको बाढीले कति क्षति पुर्याएको छ, के के भयो भन्ने कुरो चाहिँ आजको यसै भिडियोमा जान्नेछौँ। योभन्दा पहिला केही कुरा जान्न जरुरी छ। नेपालीको हरकत हेर्न सकिन्छ, कसैले मृत शवबाट है सुन चोरिरहेका छन्, गरगहना निकालिरहेका छन्, यसै भिडियोमा हामी हेर्न सक्छौँ। साथसाथै यसमा चाहिँ कैयौँ नेपालीले चाहिँ ग्यासको लागि एकदमै पानीमा पटक हालिरहेको है, प्रहरीको भनेको पनि नमानिरहेको है, आफ्नो ज्यानको परवाह नगरिकन त्यो पानीमा रहेका सबै चिजहरू निकाल्दै गरेको र लासलाई व्यवस्था गरेर गरगहना निकाल्दै गरेका भिडियोहरू हामीले देख्यौँ। यो एकदमै लज्जास्पद छ नेपालीको लागि चाहिँ है। नेपाली यतिसम्म पनि लोभ गर्नु भएन है। सो मान्छेको ज्यान गएको छ, कैयौँको जीवन समाप्त भएको छ, कैयौँले घर परिवार विहीन भएका छन् है। यसमा पनि बाँकी कैयौँ नेपालीहरूले चाहिँ साथ सपोर्ट दिनु त कहाँ कहाँ छ, उनीहरूको धन सम्पत्ति भनौँ, उनीहरूको गरगहना भनौँ, तिनीहरूमा चाहिँ आँखा लागेको छ। यो चाहिँ नेपालीको लागि चाहिँ एकदम लज्जास्पद विषय हो। कैयौँ देशले सहायता गरेको छ, विश्व ब्याङ्क लगायत नेपालमा तपाईँको चाहिँ चिनबाट, भारतबाट चाहिँ जापानबाट चाहिँ कैयौँ देशबाट चाहिँ सपोर्ट मिलेको छ है। तिब्बतबाट आएको बाढी हो यो है। र यसमा चाहिँ तपाईँको चाहिँ बाढी अचानक आएको थियो है। सो जसले गर्दा चाहिँ मान्छे भाग्न सकेनन् है। कैयौँ मान्छे सुरुङभित्रै रहे, कैयौँ मान्छे अस्पतालहरू डुबे, कैयौँ स्कुल्सहरू डुबे है, कैयौँ स्कुल्सका सबै मान्छे लापत्ता छन्, कैयौँ इन्सपेक्टर, कैयौँ पुलिसकर्मीहरू चाहिँ गायब छन् है, कैयौँ मान्छेको मृत अवस्था फेला परेका छन्, कैयौँ फेला पर्न बाँकी छन्। यो नेपालको लागि सबभन्दा दुःख ब्ल्याक डे भन्न सकिन्छ, किनभने यसमा कैयौँ मान्छेले ज्यान गुमाएका छन्, कसैले आफ्नो मातापिता पनि गुमाएका छन् है, आमा बुवा, कसैले छोराछोरी, कसैले केही। र एउटा भिडियो हेर्दाखेरि चाहिँ म आफै रोएँ गाइस है। उसले चाहिँ आफ्नो ज्यान बचाउन सक्थ्यो, तर आफ्नो बच्चाको लागि चाहिँ उसले आफ्नो पनि ज्यान दियो। के भन्यो भने चाहिँ मेरो बच्चाले मेरो हात समाएर चाहिँ आफ्नो ज्यान गुमायो, म कसरी बाँच्न सक्छु भनेर चाहिँ उसले पनि ज्यान गुमायो। यस्तो पीडादायक कथा हामी यसमा छौँ है। यो रियलिस्टिक स्टोरी हामी हेर्दैछौँ। यसमा डेट हेर्ने हो भने चाहिँ नेपालमा कैयौँले 165 जनाको मृत्यु भएको छ र 826 जना बेपत्ता भएको जनाएको छ र हुनसक्छ त्योभन्दा बढी पनि हुनसक्छ है। र अर्को अपडेट हेर्ने हो भने चाहिँ 177 शव फेला परेको छ। भन्नु कति मान्छेले ज्यान गुमाएको छ गाइज है। यसको कुनै हामी हिसाबै गर्न सक्दैन। कैयौँ विदेशी मान्छेले ज्यान गुमाएको छ, कैयौँ नेपाली मान्छेले ज्यान गुमाएको छ, यसको कुनै हिसाबै छैन गाइज है। यो पुरै डेटा आउन बाँकी छ है। सो यसमा चाहिँ उद्धार कार्यक्रम भइरहेको छ है। रिपोर्ट अनुसार नेपाली सेनाले टिमुरेबाट 116 जनालाई उद्धार गरेको थियो, जसमा 95 नेपाली र 21 भारतीय नागरिक थिए है। सो उद्धार पनि भइरहेछ है। सो यसमा चाहिँ 517 विदेशी नागरिक सम्पर्कविहीन रहेको जनाएको छ। नेपाल पर्यटन बोर्ड तथ्याङ्क अनुसार चाहिँ एनडिटिपीले चाहिँ 517 विदेशी नागरिक सम्पर्कविहीन रहेको जनाएको छ। हुनसक्छ त्योभन्दा बढी पनि हुनसक्छ गाइज है। यो चाहिँ एकदमै दुःखद खबर हो। यसमा नेपालीले पनि ज्यान गुमाएका छन्, विदेशीले पनि ज्यान गुमाएका छन् है। यो अकस्मात यस्तो चिज आइदियो कि नेपालमा एकदमै ठुलो है। सो यो भूकम्पभन्दा पनि खतरनाक सिचुएसन भयो गाइज है नेपालमा। सो यसको मुख्य कारणहरू चाहिँ कैयौँ चिज बताएको छ। जोखिम क्षेत्र अहिले पनि रसुवा बाहेक नुवाकोट, धादिङ, गोर्खा, चितवनका नदी आसपासका बस्तीमा पनि उच्च सतर्कता अपनाउन भनिएको छ, किनभने अझ पनि फेरि आउन सक्छ। ताल पुरै माथिबाट बाहिर आएको छैन, फेरि पनि आउन सक्ने सम्भावना छ है। फेरि पनि फुटेर फेरि आउन सक्ने सम्भावना छ। अलि एलर्ट रहनु होला सारा नेपालीलाई चाहिँ हामी भन्छौँ है, दाजुभाइहरूलाई चाहिँ।